सबैलाई नमस्कार। आज चाहिँ म धरानको चर्चित माया धराने साबुन फ्याक्ट्रीको गेट अगाडि उभिरहेको छु र यहाँहरूले चर्चा एकचोटि त सुन्नुभएको थियो, यस्तो डल्ला निस्किन्छ भनेर पनि देखाएको थियो। तर आज त साबुन फ्याक्ट्री त पुरा ताला लागेको अवस्था रहेछ अनि मेन गेट पनि फेरि आधी खुल्ला छ, भित्र चाहिँ नछिरौँ भनेर आधिकारिक हुँदैन भनेर नछिरेको हो। त्यसले गर्दाखेरि यो साबुन फ्याक्ट्रीको अवस्था यो रहेछ। फेरि देखिसक्नुभयो, सबै चाहिँ त्यहाँ अब झारपात पलाएर हैरान छ। र 2-4 दिन अगाडि यो साबुन फ्याक्ट्रीको मेरो कन्सेप्ट हो भन्ने हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो भने, म त्यही कारणले आइपुगेको। मैले रेडी गरेर सब थोक तयार गरेर राखेको साबुन फ्याक्ट्री चाहिँ कार्यवाहक मेयरले चाहिँ चलाउन सकेन, what to do भन्नुभयो के। त्यही भएर मलाई आज चासो लागेर आज म यो साबुन फ्याक्ट्रीको अगाडि छु। र यो फ्याक्ट्री धरानमा चल्नु राम्रो कुरा हो, त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। तर अहिले सबै कुरा यो मिडियाहरूमा सबै कुरा बुझिराख्दाखेरि हर्क साम्पाङजीले के गर्नुभयो भन्दाखेरि हलो अड्काएर गोरु ड्याम कि ड्याम चुटेको चुटेकै हुनुहुन्छ क्या। किन भन्दाखेरि मान्छेले देख्ने बेलामा त किन यो हलो जोत्नेले गोरुलाई कुटेको कुटेकै गर्छ मात्रै भन्छ नि त, हलो अड्केको त थाहा पाउँदैन। अहिले त्यही खालको भ्रम सिर्जना भएको छ। यो भ्रम चिरिनुपर्छ भन्ने नियतका साथ म आएको छु। र अब यो साबुन फ्याक्ट्रीमा यसो बुझ्दाखेरि यो श्रमदानले मात्रै बनेको, श्रमदाताहरूले मात्रै बनाएको, मैले बनाएको भनेर चाहिँ हर्क साम्पाङज्यूले त भन्नुहुन्छ, तर त्यस्तो सत्य होइन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। बुझ्दाखेरि नगरको बजेट चाहिँ 45 लाख चाहिँ लगानी भएको भन्ने बुझियो र त्यसमा अझै प्रदेशको बजेट पनि छ भन्ने बुझेको छु, त्यसको डिटेल चाहिँ पाइसकेको छैन। र अब यो उहाँले चाहिँ के गर्नुभयो भने सबै थोक तयारी गरेर राखिदिनु भयो र उहाँको पालामा यो जुन फ्याक्ट्री नगरको नाममा छैन रहेछ। अहिले नगरले किन चलाएन चलाएन भनेर कराउनुहुन्छ नि, नगरकै नाममा स्वामित्व नै नगरको नभएपछि कसरी नगरले चलाउँछ? क्वेसन यहाँ ठुलो छ। त्यही कारणले हलो अड्काएर गोरु चुटेको भन्छु म। कानुनी रूपमा चाहिँ हलो अड्काएर उहाँहरूको एउटा टिमको नाममा सुरक्षित गरेको छ। अब मिडियामा चाहिँ भन्नुहुन्छ मैले तयार गरेर सबै रेडी गरिदिएको साबुन फ्याक्ट्री कावाले चलाउन सकेन भनेर भनिदिनुहुन्छ। त्यो कुरा चाहिँ पर्दाफास होस्, आम जनताले पर्दाफास होस् भनेर म आज यहाँ आएको छु। र यो साबुन फ्याक्ट्री जसरी चल्नु पर्थ्यो नचलेको अवस्था देखिन्छ र त्यो साबुन फ्याक्ट्रीमा नगरको बजेट पनि देखियो, प्रदेशको बजेट पनि छ भन्ने सुनिन्छ। त्यसो भएकोले त्यो बजेटहरू अब त्यो कसरी सुनियो, पुष्टि भयो भन्दाखेरि महालेखाले चाहिँ साबुन फ्याक्ट्रीकोमा चाहिँ 45 लाख चाहिँ बेरुजु देखाइदियो, कानुन सम्मत नभई यो लगानी गरेको भन्ने देखियो। त्यस कारणले गर्दाखेरि 45 लाख त नगरको बजेट रहेछ भन्ने कुरा पुष्टि भयो। अहिले त्यो हेर्दाखेरि त्यसरी पुष्टि हुन्छ। त्यस कारणले गर्दा अब यो साबुन फ्याक्ट्री 45 लाख नगरको र प्रदेशको पनि केही बजेट भइसकेपछि यो नगरकै हो, हुनुपर्छ। अहिले कानुनी रूपमा वैधानिक रूपमा छैन भने पनि यो नगर हाम्रो नगरपालिकाले हस्तक्षेप गरेर पनि यो लिनुपर्ने अवस्था हुन्छ। किन यो जनताको पैसा पनि पसिसक्यो नि त, श्रमदान मात्रै पसेन नि त, जनताको नि पैसा पसेको हुनाले यो सञ्चालन गर्न म कार्यवाहक मेयरज्यूलाई र यहाँभित्रको सबै कुरालाई सार्वजनिक गर्नको लागि कार्यवाहक अहिलेको जिम्मेवार कार्यवाहक मेयरलाई आधिकारिक सार्वजनिक गर्न अनुरोध गर्छु र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नीतिगत रूपमा कानुनी रूपमा कसरी बढाउन सकिन्छ त्यो कुरामा पनि चाहिँ कार्यवाहक मेयरको ध्यान जाओस् भन्ने म अनुरोध गर्छु। उहाँले पटक पटक मिडियाहरूमा त भन्नुभएको छ, यो म हेर्दैछु, सबै बुझ्दैछु, यसलाई सार्वजनिक गर्छु भन्नुभएको छ। तर अब यो कस्तो हुन्छ भन्दाखेरि समयमा केही गरिदिएन भने चाहिँ आत्मदाह गरौँ नि, बेलैमा बुद्धि पुर्याएन भने त्यो अवस्था फेरि नआउला भन्न त सकिँदैन। यो केस पनि हुँदाहुँदै के हुन्छ भन्दाखेरि गलत म्यासेजहरू चाहिँ बजारमा भएको भएकै भइसकेपछि चाहिँ के हुन्छ भने त्यही सत्य हो भन्ने आम मान्छेले बुझ्न थाल्छ र त्यो समस्या आउँछ। त्योमा सचेत हुनको लागि म मेयर, कार्यवाहक मेयर लगायत त्यहाँको कार्यपालिका टिमलाई नै अनुरोध गर्दछु। किन भन्दाखेरि उहाँहरूले यो सञ्चालन गर्ने निर्णय गर्ने त उहाँहरू हो नि त, निर्णयकर्ता हाम्रो प्रतिनिधि उहाँहरू हो। हाम्रो प्रतिनिधिहरूले अब यो ल्याङ्गरिङ गरेर जनतालाई चाहिँ भ्रममा राख्न पाइँदैन। त्यो चाहिँ छिटोभन्दा छिटो उहाँहरूले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
र अब यहाँ के देखिएको छ भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ हाम्रो माननीयज्यूले के भन्नुहुन्छ भने गणतन्त्र नेपालको दुईटा फ्याक्ट्री चाहिँ हामी धरानमा सुरु गरेका छौँ पहिलो भन्नुहुन्छ। बेसार उद्योग पनि उहाँ जाने बेलामा उहाँलाई जाने कुरा पनि क्लियर थियो, उहाँले राजीनामा दिएर गएको, समय सकिएर गएको होइन, त्यो बन्दै थियो अरे, सञ्चालन उत्पादन भइराखेको थिएन अरे अहिलेसम्म, अनि त्यो पनि चलाउन सकेन भन्नुहुन्छ। त्यस्तै यो अवस्थामा यो पनि त्यस्तै अहिले कुरा आयो, उस्तै उस्तै कुरा आयो। र यो गणतन्त्र नेपालको पहिलो फ्याक्ट्री हो भने नगरपालिकाको नाममा यो दुईटा फ्याक्ट्री किन रहेन को ठुलो क्वेसन छ यो। यसले ठुलो चाहिँ विवाद र भ्रम सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि कि उहाँले ल ऐन कानुन थिएन भने स्थानीय सरकारले ऐन बनाएर त्यो त लागू गर्न सक्थ्यो नि त। उहाँको पालामा 3 वर्षमा खै यत्रो फ्याक्ट्री सुरु गर्नुभयो, ऐन बनाएर त्यसले व्यवस्थित गर्नुपर्छ कि पर्दैन त? उहाँले नगरेको अवस्था देखियो। यसले के देखिन्छ भन्दाखेरि आफ्नो ढङ्गले चलाउने, मनोमानी ढङ्गले चलाउने भन्ने खालको देखिन्छ। त्यो भएकोले अब यी दुईटा गणतन्त्र नेपालको पहिलो फ्याक्ट्री यदि हुन् भने तत्काल न उहाँ के अरे माननीय पनि हो नि त, नगरलाई सल्लाह दिनुपर्छ। उहाँले ऐन बनाएर तुरन्त यसलाई हस्तान्तरण उहाँको टिमबाट हस्तान्तरण गर्ने प्रोसेसमा जानु पर्यो नि त। यसलाई सञ्चालन गर्ने भने यहाँको टिम हिजो लिगल होस् इलिगल होस् त्यो टिमले नगरलाई त हस्तान्तरण गर्नु पर्यो, अनि नै नगरले गर्छ, सञ्चालन गर्छ। त्यस कारणले यो दुइटै हस्तान्तरण प्रक्रियामा लान र ऐन बनाएर पनि यसलाई व्यवस्थित गरेर सञ्चालन गर्नको लागि म सबै नगरको टिमलाई नै म अनुरोध गर्छु र उहाँहरूले यो चासो लिएर र यो 20 नम्बर वार्डको वार्ड अध्यक्षले पनि यसमा चासो दिएर यसलाई व्यवस्थित गर्ने, सञ्चालन गर्ने, सुचारू गर्ने र जनताको फ्याक्ट्री बनाउने काममा लाग्नको लागि म 20 नम्बर वार्डको वार्ड अध्यक्षलाई पनि हार्दिक अनुरोध गर्दछु। र अब यो अर्को कुरा चाहिँ के छ भने बेसार उद्योग हिजोदेखि चाहिँ चल्न नसक्ने अवस्थामा पुग्यो भन्ने पनि सुनिन्छ। अनि त्यहाँ अहिले कसैले प्रवेश गर्ने, त्यहाँको बारेमा जानकारी लिने अनुमति पनि दिएको छैन भन्ने सुनिन्छ। म आफू त गएको छुइनँ, तर सुनिँदैछ त्यो। त्यो सुन्दाखेरि के देखियो भने पारदर्शिता, ट्रान्सपरेन्ट गर्छु भन्ने नयाँ पार्टीको नेताहरूको चरित्र कस्तो भन्ने क्वेसन त आयो होला नि त। अब क्वेसन आइसकेपछि त्यसको एन्सर त दिनु पर्ला। र गणतन्त्र नेपालको पहिलो फ्याक्ट्री भनेको फेरि म अलिकति मार्केटमै जिन्दगी अगाडि बढाइराखेको मान्छे, सुरुमै आउँदाखेरि यो नगरपालिकाले सञ्चालन गरेको फ्याक्ट्रीको बेसार चाहिँ 800 रुपियाँ केजी, अनि त्यही कच्चा पदार्थ नेचुरल रूपमा अर्ग्यानिक रूपमा कुटेर ल्याएर बेचेको चाहिँ फेरि 400-500। यो चाहिँ भएन भन्ने क्वेसन उठाउँदाखेरि त्यतिखेर ब्रान्ड हो भन्ने कुरा आएको थियो क्या। ब्रान्ड हो त ठिक छ, लु ब्रान्ड हो भने त्यो निरन्तर पर्चेस भएर त्यो बजारमा स्थापित भयो भने न त्यो ब्रान्ड हुन्छ, नभए त ब्रान्ड हुँदैन। हिजो उहाँले राजनीति गरेर पो ब्रान्ड भएको, राजनीतिको पो ब्रान्ड हो त, व्यापारको कहाँ ब्रान्ड हो? व्यापारको ब्रान्ड हुन त अब त्यो 800 रुपियाँ हारालुच बिक्री हुनु पऱ्यो नि त, उत्पादन भएको सामान त नरोकिने गरी बिक्री हुनु पऱ्यो। त्यो अवस्था पनि देखिँदैन, बजारमा पनि अहिले हल्ला देखिँदैन। त्यसले गर्दाखेरि त्यो फ्याक्ट्रीमा के भएको हो सत्य तथ्य, त्यहाँभित्र के गर्न खोजेर त्यस्तरी चाहिँ रोकिएको अवस्था हो, किन त्यो समस्या आयो, ती कुरा त त्यहाँको टिम छ रहेछ, फेरि नगरपालिकाको त होइन रहेछ, त्यहाँ एउटा समूह छ अरे, टिम छ अरे। अब त्यो टिम छ भने त त्यो टिमले गरेको त नगरको भन्न त मिलेन होला नि त। यदि नगरको भने त त्यसको ओनरसिप कसको हुन्छ भन्दा नगरको हुन्छ नि त, धरान नगरपालिका यसको ओनरसिप भनेर आउनु पर्यो नि त। त्यो ओनरसिप पनि नदिने अनि बेसार पनि चलाएन, कोनी के पनि चलाएन, बन्द गरो भन्न त पाइएन होला नि त कसैले पनि। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि छ। अनि अर्को कुरा अब हिजो आजै मैले देखिरहेको थिएँ 1 करोड 27 लाख चाहिँ दार्चुलाको पुलको खर्च देखाउँदाखेरि 50% भन्दा ज्यादा चाहिँ यातायात र कोनी के के खर्चमा आयो क्या, डर लाग्दो छ। अब त्यो भनौँ भने त फेरि अब हर्क साम्पाङजीले मलाई पुरा ठोकिहाल्नुहुन्छ, तँ कहिले आइस दार्चुलामा भनिहाल्नुहुन्छ। दार्चुलामा त म पहिला अरू केसमा त गएको छु, तर उहाँले बनाएको एरियामा म पुगेको मान्छे हो, आजभन्दा 20-25 वर्ष अगाडि नै त्यहाँ म पुगेको हो। त्यसले गर्दाखेरि त्यो ठाउँमा बनेकोमा राम्रो छ, ठिक छ, तर अब त्यो पुल बनाउँदा लागेको खर्चभन्दा ज्यादा चाहिँ त्यहाँ श्रमदानमा जाने मान्छेमा खर्च भयो भने त त्यसको विश्लेषण त आर्थिक रूपमा त कठिन हुन्छ नि त। त्यो कुरालाई नि ख्याल गर्नुपर्छ।
यदि त्यही श्रमदान नगरी उ गरेको भए त त्योभन्दा थोरै खर्चमा बन्ने रहेछ। हो, त्यो कुरा क्वेसन छ, त्यो कुरालाई क्लियर गर्नु पर्यो। अब उहाँहरूले हिसाब त देखाउनु भयो, ठिक छ, हिसाब देखाउँदा नि अब क्वेसन उठेपछि त त्यसको एन्सर दिनु पर्यो नि त, त्यो कुरा हो। र राम्रो काम गरेको मेरो जहिले पनि समर्थन छ, तर आधी ठाउँमा पुर्याएर अनि अरूले त्यसको चाहिँ जिम्मेवारी लिने बेलामा चाहिँ अड्काएर चाहिँ रोकेर चाहिँ अनि गरेन भनेर मिडियाबाजी सोसियल मिडियामा भनेको भनेकै गर्नु चाहिँ राम्रो होइन। र अब मैले यति कुरा उठाइसकेपछि हर्क साम्पाङ हाम्रो माननीयज्यूले स्ट्याटसमै ठोक्नुहुन्छ उहाँले त सबै कुरा, यो सत्य कुरा यो हो भनेर ठोकिदिए भयो के। मेरो अनुरोध छ, आग्रह छ, साबुन फ्याक्ट्री पनि यस्तो हो भनेर क्लियर गरिदिए भयो, कानुनी रूपमा यस्तो हो, बेसार फ्याक्ट्रीको पनि यस्तो हो, यो सबै कुरा यस्तो हो भनेर भनिदिए एकदम म लगायत धराने जनता नै आभारी हुन्छन्। त्यो कुरा भन्दै र यस्तो कुराहरू चाहिँ म अरू पनि ल्याउँछु, उहाँको मात्रै होइन, जसले गडबड गर्छ यसरी बिचमा अड्काउँछ त्यस्तो कुराको चाहिँ म इस्युहरू, धरानको इस्युहरू उठाइरहन्छु। नगरको बजेट चाहिँ 28 लाख एउटा ड्रेन बनाउनमा खर्च गर्ने अनि श्रमदान भनेर चाहिँ भ्रम सिर्जना गर्ने काम त गर्नु भएन नि। अब यहाँ काम गर्ने मान्छे त सबै श्रमदातै भन्थे, तर पैसा दातै रहेछन्, त्यसरी बुझियो नि त अहिले हिसाब देखिएपछि त। 28 लाख त नगरपालिकाकै बजेट यो ड्रेनमा गयो त। यहाँ भन्न त सबै यो ड्रेन बनाउँदा कोही श्रमदान गर्ने मात्रै भनिन्थ्यो, 28 लाख त गएको रहेछ। यो रोड चाहिँ श्रमदानले बनेको भनेर म पनि गर्व गर्थेँ, म पनि 10 नम्बरवासी, साह्रै राम्रो काम हो भनेर म गर्व गर्थेँ। तर पछि त्यो क्लियर कुरा चाहिँ कतिखेर आयो भन्दाखेरि उपमेयरले चाहिँ अनुगमन गर्ने कुरामा यहाँ उपभोक्ता समिति बनेको थियो। त्यो उपभोक्ता समितिले चाहिँ 28 लाखको चाहिँ नगरपालिकाको लगानी रहेछ यो ड्रेन बन्नेमा। अब श्रमदानको कति लगानी भएछ भन्ने कुरा क्लियर छ। अब अहिले चाहिँ अवस्था यस्तो छ, यो 28 लाख धरान नगरपालिकाको बजेट भएपछि के भयो भन्ने कुरा आम यो धराने जनसमुदायले बुझ्नु नै हुन्छ। यो खालको श्रमदान भयो भने चाहिँ फेरि गर्व गरेको कुरा चाहिँ अहिले मलाई कस्तो कस्तो भित्रभित्र चाहिँ काउकुती लागिरहेछ के। नभए यो 10 नम्बरमा त यत्रो ठुलो काम, एउटा राम्रो ठोस काम भयो श्रमदानबाट भनेर हामी गर्व गर्ने भनिरहेका थियौँ, तर त्यस्तो चाहिँ होइन रहेछ। 28 लाख चाहिँ नगरपालिकाकै बजेट यो ड्रेन बनाउनुमा लागेको रहेछ। अहिले अब यो पिच बनाउने क्रममा छ।
कावा प्रमुखले चाहिँ काम निकै राम्रो गरेको भन्ने सुनिन्छ सर, चर्चा त्यस्तै हो?
हजुर, चर्चा भन्दा पनि अहिले सबै यो मिडियामा यसो हेर्दाखेरि यो निर्माणको काम चाहिँ द्रुत गतिमै भएको देखियो के। अहिलेको माननीयज्यू चाहिँ मेयर भएको बेला यसरी द्रुत गतिमा भएको चाहिँ देखिएको थिएन के। उहाँ पनि सोसियल मिडियाबाजी गर्ने मान्छे हो, व्यापक रूपमा गर्ने मान्छे हो। तर अहिलेको जस्तो यो पछिल्लो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले जुन यो निर्माणको काममा तदारुकता देखाएको हेर्दाखेरि चाहिँ सबैले मन पराएको देखिन्छ। 28 लाख त नगरपालिकाकै बजेट यो ड्रेनमा गयो त। यहाँ भन्न त सबै यो ड्रेन बनाउँदा कोही श्रमदान गर्ने मात्रै भनिन्थ्यो, 28 लाख त गएको रहेछ। सामग्री किन्नेदेखि लिएर मिस्त्रीदेखि लिएर यो खर्चमा सबै गएको रहेछ। ठिक छ, सामग्री किन्नेमा मात्रै त्यो 28 लाख गएको भए त हामीले श्रमदानै भन्थ्यौँ, तर होइन रहेछ त्यो। अब यहाँ काम गर्ने मान्छे त सबै श्रमदातै भन्थे, तर पैसा दातै रहेछन्। त्यसरी बुझियो नि त अहिले हिसाब देखिएपछि त। नारायण पथ भन्छ, यो नारायण पथको यो अब पानी ट्याङ्की त्यहीँनिर मुखमा हो, यतापट्टि ड्रेन बन्दै क्रम सुरु भएको रहेछ। दुई पटक्कै दुईतिरै ड्रेन बन्ने रहेछ। दुईतिरै ड्रेन बनेको त एकदम राम्रो रोड हो। म आफू पनि त्यही सम्झिन्थेँ त। यो त तपाईँको यो ड्रेन पूर्ण रूपमा श्रमदानबाट बन्यो, यो पुरानो यो एक साइडको ड्रेन भन्ने मलाई लागेको थियो, त्यही भनिन्थ्यो, प्रचार प्रसार त्यही थियो। तर यो 28 लाखको रहेछ क्या। त्यसमा के रहेछ भन्दाखेरि त्यो हेर्दाखेरि त्यो मिस्त्रीदेखि लिएर सबै खर्च पनि छ क्या त्यहाँ। त्यसको मतलब त के हो भन्दा यहाँ काम गर्ने मान्छेले पैसा लगाऊ भन्ने बुझियो नि त, नगरको बजेट त गयो नि त। त्यसले गर्दाखेरि यो पूर्ण रूपमा श्रमदानबाट बनेको होइन। नगरको बजेट चाहिँ 28 लाख एउटा ड्रेन बनाउनमा खर्च गर्ने अनि श्रमदान भनेर चाहिँ भ्रम सिर्जना गर्ने काम त गर्नु भएन नि। र अहिले म पनि त्योमा चाहिँ क्लियर गर्न चाहेको हो। यो जनताहरूले चाहिँ अब नारायण पथको चाहिँ पूर्ण रूपमा श्रमदानबाट बनेको भन्ने चाहिँ नसोच्नु होला। यहाँको उपभोक्ताको अध्यक्षलाई सोधे नि हुन्छ, 28 लाख चाहिँ खर्च भएको भन्ने छ। विरोध गरेर नदिएको त्यस्तो पनि त्यो उही भ्रम सिर्जना गर्ने काम मात्रै हो। यहाँ चाहिँ वार्ड नम्बर 10 को अध्यक्ष लगायत सबैको समर्थन छ।
माननीय सर्वोच्च नेता हर्क साम्पाङ राईज्यू, सुम्निमा पारूहाङ जग्गा प्रकरण जुन एउटा बजारमा आइरहेको छ, त्यसमा मलाई पनि केही कुराहरू बोल्न मन लागेको छ। आज मूलधारका मिडियाहरूले समाचार सम्प्रेषण गर्नुभएको छ, त्यसमा लगभग 7.5 करोडको अन्तर देखाएको छ, जुन तपाईँहरूको सुम्निमा पारूहाङ प्रतिष्ठानका टिमले अस्ति प्रेस मिटमा बोल्नु भएको थियो। यसलाई अब जुन 7.5 करोडको अन्तर देखाएको छ, यसलाई अपचलन भन्ने कि नभन्ने, मेरो पहिलो प्रश्न त यहाँ छ। त्यस्तै त्यसमा रहेको जुन एउटा सुकुम्बासी जग्गा र त्यहाँ बनेको घर व्यवस्थापन गर्दा लागेको 3 देखि 3.5 करोडको जुन कुरा हिसाब आएको छ, त्यो हिसाबको चाहिँ जुन तपाईँले सरकारसँग एउटा कागज गर्नुपर्ने हुन्छ, त्यो कागज तपाईँहरूसँग छ कि छैन, छ भने खै कहाँ छ, देखाउनु पर्यो तपाईँ जनतालाई। आधिकारिक पत्र हुन्छ, त्यो देखाउनु पर्यो। त्यस्तै तपाईँ जुन एउटा यो जग्गा खरिद गर्दाखेरि तपाईँले जुन जनताहरूलाई बैना कागज र मालपोत रसिद, बैना कागज र मालपोत तिरो रसिद तपाईँले पारदर्शी गर्नु पर्यो। त्यो प्रमाण तपाईँसँगै छ, खै हामीले जनता देखाउनु भएको? तपाईँ चाहिँ अरूलाई सबैलाई पारदर्शी खोज्नुहुन्छ, आफू चाहिँ पारदर्शी गर्न गर्नुहुन्न। त्यस्तै हाम्रो यहाँनिर हाम्रो गणतन्त्रकै पहिलो फ्याक्ट्री भन्नुहुन्छ, दुईवटा फ्याक्ट्री छ हाम्रो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री। अब साबुन फ्याक्ट्रीकै कुरा गर्नु तपाईँ अस्ति भिडियो पनि बनाउँदै हुनुहुन्थ्यो, स्थानीय सरकारले अर्थात् नगरले चाहिँ त्यो सञ्चालन गर्न सकेन भन्दै हुनुहुन्थ्यो। तपाईँ आफै हिजोको दिनमा मेयर हुनुहुन्थ्यो, त्यसमा तपाईँले नै आफै किन सञ्चालन गर्नु भएन? र त्यो बेसार फ्याक्ट्री र डेप फ्याक्ट्री र साबुन फ्याक्ट्रीको पनि तपाईँले हरेक कुराको त हिसाब पारदर्शी गर्नुभएको छैन, किन गर्नु भएन? यो हाम्रो खोर्सानीको पनि पारदर्शिता जुन योजना ल्याएर काम गर्नुभयो त्यसको पनि पारदर्शिता देखाउनु भएन। हाम्रो सुम्निमा पारूहाङ जुन एउटा ऐतिहासिक मूर्तिहरू बन्दैछ, त्यो बन्नुपर्छ, राम्रो कुरा हो। तर जुन तपाईँले जति पनि कामहरू गर्नुपर्छ सबै कुरा पारदर्शी भएर गरेको राम्रो चाहिँ म भन्न चाहन्छु। तपाईँको कुनै पनि काम, जति पनि काम गर्नुभएको छ, कुनै पनि कुरा जनता सामु पारदर्शी भएर कुनै हिसाब आएको छैन। प्लिज त्यो हिसाब चाहिँ पारदर्शी गरेर काम गरिदिनुहोस्, अझै राम्रो हुनेछ। सरकार चल्छ हाम्रो जनताको करले र रेमिट्यान्सले, तर त्यही त्यो रेमिट्यान्स र जनताले तिरेको करबाट जुन आएको तलब भत्ता तपाईँले खानुहुन्छ र त्यही जनताले चाहिँ त्यही करबाट बनेको कुरा जुन तपाईँले बनाउनु भएको छ त्यो कुराहरूमा चाहिँ प्रश्न गर्दा किन प्रश्न गरिस् भनेर तपाईँ हामीलाई प्रश्न गर्नुहुन्छ। फ्याक्ट्री छन् जुन बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री, जनताकै करबाट बनेको बजेटबाट चाहिँ बनेको रहेछ हाम्रो साबुन फ्याक्ट्री सब 45 लाख परेको छ। त्यस्तै बेसार फ्याक्ट्रीमा त कति परेको छ परेको छ, त्यसको हिसाबै आएको छैन। तपाईँले हरेक काम गर्दाखेरि चाहिँ, कार्य गर्दाखेरि चाहिँ जनतालाई पारदर्शी गरिदिने यो तपाईँको कर्तव्य पनि हो र हामीले तपाईँलाई प्रश्न गर्ने हाम्रो अधिकार पनि हो। तपाईँले हामीले सोधेको प्रश्नको जवाब दिनुपर्छ, यो तपाईँको जिम्मेवारी हो। धन्यवाद।
फेरि पनि अरू पटक आउनेछु भन्दै बिदा हुन्छु आज चाहिँ। नमस्कार।